नमस्कार, म आचार्य ज्योतिष पण्डित बलराम खकुरेल आजको पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2083 साल जेठ महिनाको 1 गते शुक्रबार, नेपाल सम्बत 1146 बछलागा, इस्वी सम्बत 15 मे 2026। चन्द्रमान अनुसार शुद्ध ज्येष्ठ कृष्ण पक्षको त्रयोदशी तिथि बिहान 6:19 रहनेछ भने त्यसपछि चतुर्दशी तिथि सुरु हुनेछ र चतुर्दशी तिथि पनि भोलि बिहान 4:20 समाप्त हुनेछ। अश्विनी नक्षत्र राति 7:10 रहनेछ भने त्यसपछि भरणी नक्षत्र सुरु हुनेछ। आज आयुष्मान योग, भद्राकरण र आनन्दादि योगमा वज्र योग परेको छ। चन्द्रमा आज मेष राशिमा रहनेछन्। आज सूर्योदय बिहान 5:17 भइसकेको छ भने सूर्यास्त बेलुका 6:45 हुनेछ। आजको दिनमा 33 घडी 39 पलाको रहेको छ। आज जेठ महिनाको सङ्क्रान्ति भएको हुनाले यसलाई वृष सङ्क्रान्ति पनि भनिन्छ र आजबाट ग्रीष्म ऋतु सुरु भएको छ। आज चतुर्दशी तिथि क्षय भएको हुनाले भोलि औँसी तिथिमा गरिने सबै कार्यहरू गरिन्छन्। अब लागौँ आजको राशिफलतिर। मेष राशि, तपाईको राशिमा चन्द्रमा रहेको हुनाले आजको दिन मनमा उत्साह र उमङ्ग बढ्नेछ, आत्मविश्वास बढ्नेछ। नयाँ कामकाजहरू थालनी गर्ने पनि योग रहेको छ। आजको दिन निकै शुभ देखिन्छ। सामाजिक मान प्रतिष्ठाहरू अझै बढ्नेछन्। व्यापार व्यवसायमा प्रगति र प्रेममा अझै सुमधुरता छाउनेछ। वृष राशि, आज खर्चको मात्रा अलि बढ्न सक्ने देखिन्छ। विशेष गरी स्वास्थ्य अथवा वैदेशिक कामकाजमा धन खर्च हुने योग छ। कामकाज सिलसिलामा लामो यात्राहरू हुन सक्नेछन्। अनावश्यक वाद विवादबाट जोगिने प्रयास गर्नुपर्नेछ र धैर्यताका साथ काम गर्नुपर्ने देखिन्छ। मिथुन राशि, आम्दानीका नयाँ नयाँ स्रोतहरू फेला पार्नुहुनेछ। रोकिएका धनहरू पनि प्राप्त हुँदै जानेछन्। साथीभाइ र दाजुभाइको सहयोगले ठुला योजनाहरू सफल हुनेछन्। सेयर बजारका क्षेत्रमा यहाँले राम्रो प्रतिफल पाउनुहुनेछ। कर्कट राशि, कार्यक्षेत्रमा तपाईँको प्रशंसा हुनेछ। नयाँ जिम्मेवारीहरू र पदोन्नतिको पनि सम्भावना छ। सरकारी कामकाजमा रहनेहरूका आज बाधाहरू हटेर जानेछन्। व्यापार व्यवसायमा सोचेभन्दा राम्रै लाभ मिल्नेछ। पिताको सहयोगले आफ्ना महत्त्वपूर्ण कामहरू बन्नेछन्। सिंह राशि, भाग्यले साथ दिनाले तपाईँका महत्त्वपूर्ण कामहरू बन्नेछन्। धार्मिक र आध्यात्मिक कार्यमा रुचि बन्नेछ। लामो दूरीका यात्रा र वैदेशिक यात्रा पनि सफल हुनेछन्। विद्यार्थीहरूका लागि आज अध्ययन अध्यापनमा राम्रो सफलता प्राप्त हुने देखिन्छ। कन्या राशि, आजको दिन केही चुनौतीपूर्ण रहन सक्छ। स्वास्थ्यमा अचानक समस्या पनि आउन सक्ने भएको हुनाले खानपान र आहार विहारमा ध्यान दिनुपर्नेछ। गोप्य कुराहरू कसैलाई पनि नसाट्नु नै राम्रो हुनेछ। जोखिमपूर्ण काममा आजको दिन हात नहाल्नु बुद्धिमानी हुनेछ। तुला राशि, दाम्पत्य जीवन र प्रेम सम्बन्धका लागि निकै सुखद दिन छ। व्यापार व्यवसायमा साझेदारीका कामकाजबाट राम्रो लाभ मिल्नेछ। नयाँ मानिसहरूसँगको भेटघाटले तपाईँको आजको दिन निकै महत्त्वपूर्ण बन्नेछ। विलासी वस्तुहरूको खरिदमा यहाँका रुचिहरू बढ्नेछन्। वृश्चिक राशि, शत्रुहरू पराजित हुनेछन्। प्रतिस्पर्धामा तपाईँकै जित हुनेछ। पुराना स्वास्थ्य समस्याहरूमा सुधार आउनेछन्। मुद्दा मामिलामा तपाईँकै पक्ष अझै बलियो रहने देखिन्छ। काममा जाँगर जोस बढेर जानेछ र ऋणहरूबाट पनि धेरै हदसम्म यहाँले राहत पाउनुहुनेछ। धनु राशि, बौद्धिक र सृजनात्मक कामकाजमा सफलता मिल्नेछ। सन्तानका तर्फबाट खुसीको खबर सुन्न पाउनुहुनेछ। विद्यार्थीहरूका लागि आज अध्ययन अध्यापनमा राम्रो अवसर मिल्ने देखिन्छ। प्रेम सम्बन्ध अझै सुमधुर बन्दै जानेछन्। मकर राशि, पारिवारिक विषयलाई लिएर केही तनावहरू बढ्न सक्छन्। घर जग्गा अथवा सवारी साधनको खरिद बिक्रीमा केही सावधानी अपनाउनु पर्ने देखिन्छ। आमाका स्वास्थ्य अथवा घरका महिलाहरूका स्वास्थ्यमा केही समस्याहरू आउन सक्छन्। जतिसुकै व्यस्त भए पनि परिवारका लागि समय निकालेर परिवारसँग समय बिताउने प्रयास गर्नु राम्रो हुनेछ। कुम्भ राशि, पराक्रम र आत्मविश्वास बढ्नेछ। छोटो दूरीको लाभदायी यात्रा गर्न पाउनुहुनेछ। सञ्चार र कलाका क्षेत्रमा लागेकाहरूले आज विशेष सफलता पाउनुहुनेछ। दाजुभाइ र सहयोगीहरूको पूर्ण साथ र समर्थन प्राप्त हुनेछ। मीन राशि, आर्थिक लाभ र धन सञ्चित बढ्ने देखिन्छ। बोलीको प्रभावले रोकिएका कामहरू बन्नेछन्। धेरैले तपाईँको बोलीको प्रशंसा गर्नेछन्। मिष्टान्न भोजन र पारिवारिक जमघटको अवसर पनि मिल्नेछ। कुटुम्ब र आफन्तहरूको राम्रो सहयोग प्राप्त हुनेछ र तपाईँको आजको दिन सुखद रहनेछ। राशिफलले जे जस्तो कुरा भने पनि तपाईँहरूको आजको दिन सुखद बनोस्, मङ्गलमय बनोस्। हस्त नमस्कार।